ल, सम्पूर्ण साथीहरूमा चाहिँ नमस्ते, गुड इभिनिङ है। के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भनेर पूर्ण आशा र विश्वास छ। के भन्न चाहन्छु भने तपाईँहरू एक्जाम दिन प्रतिदिन नजिकै भएको कारणले गर्दाखेरि अलिकता पढाइमा चाहिँ मेहनत गर्नुहोस् है। के हुन्छ भने थोरै समयमा होइन अलिकता धेरै मेहनत गरिदिनु भयो भने चाहिँ के राम्रो र प्रभावकारी जीवन बन्न सक्छ हेर्नुहोस् है। त्यही भएर तपाईँहरू मेहनत गर्नुपर्ने काम चाहिँ नछोड्नुहोस् है। मेहनतलाई चाहिँ जारी राख्नुहोस्, मजाले पढ्नुहोस् है। रिभिजन भन्ने कुरा हुन्छ नि, हो त्यो रिभिजन चाहिँ मजाले पढ्नुहोस् है, मजाले गर्नुहोस्। अनि लेखाको कुराहरू चाहिँ मजाले पढेर आउनु पर्यो है। पढ्नु भएन भने चाहिँ गाह्रो हुन्छ हेर्नु। पढाएको कुरा त कम्तीमा पढ्नु पर्यो तपाईँहरूले है। यदि चाहिँ तपाईँहरूले पढ्नु भएन भने चाहिँ है थुपार्दै थुपार्दै जानुभयो भने त्यो धेरै हुन्छ भने त्यो लास्टमा पढ्न पनि गाह्रो हुन्छ हेर्नुहोस् है। त्यही भएर अहिले जुन कठिनाइ छ तपाईँहरूलाई, यदि कठिनाइ गर्नुहुन्छ भने पछि गएर तपाईँको सफलताको मार्गमा आधार हुन सक्छ, सफलताको मार्गमा पुर्याउन सक्ने एउटा आधार बन्न सक्छ यो हेर्नुहोस्। आजको सङ्घर्ष नै तपाईँहरूको लागि भोलिको लागि चाहिँ एउटा शक्ति हुन सक्छ है। पूर्णतया तपाईँको जुन मेहनत छ, प्रयास छ, त्यसलाई चाहिँ निरन्तर राख्नुहोस् है। त्यही नै तपाईँहरूको लागि चाहिँ महत्त्वपूर्ण हुनेछ है। तपाईँले आज पसिना भने भोलि त्यो पसिनाको अर्थ बुझेर तपाईँले त्यो पसिनाको सफलता पाउनुहुनेछ है। त्यही भएर जुन गर्नुपर्ने कामहरू छ, जुन आफूले गर्न सकिन्छ जति गर्नुपर्छ हेर्नुहोस् है। तपाईँहरूले हार्ने होइन, तपाईँहरू हार्नुभयो भने चाहिँ गाह्रो हुन्छ हेर्नुहोस्। त्यही भएर केही समय तपाईँले मेहनत गरेर जीवनभर सम्मान दिलाउँछ भने त्यो मेहनत तपाईँहरूको लागि केही पनि होइन हेर्नुहोस्। आज निद्रालाई त्याग्नुहोस्, भोकलाई त्याग्नुहोस्, तिर्खालाई त्याग्नुहोस् है। भोलि त्यो सपना सबै पुरा हुन्छ। मजाले सुते पनि हुन्छ होइन, मजाले घुमे पनि भयो, मजाले जे गरे पनि भयो। जब तपाईँको सपना जुन छ त्यो सेटल भइसकेपछि जे पनि गर्दा भयो। सपना पुरा भएन भने यही पढाइमा चाहिँ तपाईँ अल्झिरहनुहुन्छ, पनि अल्झिरहनुहुन्छ, अर्को अल्झिरहनुहुन्छ। त्यही भएर जुन मेहनत गर्नुपर्ने छ त्यो मेहनत कम्प्लिटली दिनुहोस् के है। सङ्घर्ष बिनाको सफलता सम्भव हुँदैन हेर्नुहोस्। तपाईँहरूले सङ्घर्ष गर्नै पर्छ हेर्नुहोस्, दुःख गर्नै पर्छ हेर्नुहोस् है, अनि बल्ल सफल हुनुहुन्छ। हार मान्नेहरू इतिहास पढ्छन्, तर निरन्तर लाग्ने मानिसहरूले इतिहास बनाउँछन् हेर्नुहोस्। तपाईँहरूले अहिले चाहिँ नाम निकाल्नुहुन्न भने इतिहास पढ्नुहुन्छ हेर्नुहोस्, है फलानुको छोराछोरीले चाहिँ के भयो, नाम निकाल्यो भनेर। तर तपाईँले यदि नाम निकाल्नुभयो, सरकारी जागिर खानुभयो भने तपाईँको इतिहास बन्न सक्छ। हेर त्यो व्यक्तिको नाम निस्क्यो है, त्यो मेरो साथीको नाम निस्क्यो, फलानुको छोराछोरीको नाम निस्क्यो भनेर त यो इतिहास बन्छ हेर्नुहोस्। त्यही भएर अहिले मेहनत गरेर आफ्नो सपना पुरा गर्नुहोस्, अहिले अल्छै नगर्नुहोस्। अहिले तपाईँ 2-4 महिना अल्छै गर्नुभयो भने चाहिँ जिन्दगीभर पस्ताउनु पर्ने हुन्छ हेर्नुहोस्। आज तपाईँ किताबसँग लड्नुहोस्, भोलि जीवनसँग लड्नु पर्दैन हेर्नुहोस् है। तपाईँहरू आज किताबसँग लड्नु भएन भने भोलि चाहिँ जीवनसँग लड्नुपर्छ हेर्नुहोस्। राम्रो ठाउँमा पुग्नु भएन, सरकारी जागिर भएन भने गाह्रो हुन्छ हेर्नुहोस्। तपाईँको सङ्घर्ष जति ठुलो हुन्छ नि, सफलता त्यति नै शानदार हुन्छ हेर्नुहोस्। त्यही भएर जति सङ्घर्ष गर्नुहुन्छ त्यति नै तपाईँको सफलता चाहिँ शानदार हुनेछ हेर्नुहोस् है। त्यही भएर अब उठ्नुहोस्, मोबाइल एकतिर राख्नुहोस्, आफ्नो भविष्य बनाउन लाग्नुहोस्। एक न एक दिन तपाईँको मेहनत र तपाईँको नाम चम्काउनेछ यो सङ्घर्षले हेर्नुहोस् है। ल अब यिनी कुराहरू चाहिँ ख्याल गर्नुहोस् है, मैले भनेको कुराहरू चाहिँ कन्टिन्यू गर्नुहोस् है, फ्लो गर्नुहोस्, अनि बल्ल सफलता पाउनुहुनेछ है। यति भन्दै आजको क्लास चाहिँ अगाडि बढाउन चाहन्छु। हजुरहरूसँग अनुमति लिए आजको क्लास बढाउनको लागि के छ, अनुमति दिनुहुन्छ मलाई?
कि दिनुहुन्न भन्नुहोस्? अनुमति दिनुहुन्छ मलाई कि दिनुहुन्न भन्नुहोस् त? के छ, अनुमति दिनुहुन्छ मलाई भन्नुहोस् न। अनुमति दिनुहुन्छ भने जान्छु, नत्र म यहीँ बस्छु, जाँदैन कहीँ पनि। हुन्छ? के छ, अनुमति दिनुहुन्छ? क्लास स्टार्ट गरौँ भन्नुहोस् त, गरौँ कि नगरौँ?
स्टार्ट गरौँ क्या सर, स्टार्ट गरौँ।
ल, क्वेसन नम्बर 18 रहेको छ, मस्ट भिभिआई क्वेसन है, एकदमै इम्पोर्टेन्ट क्वेसन। एकदमै इम्पोर्टेन्ट क्वेसन के छ भने हेर्नुहोस् है, तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट बारम्बार सोधिरहने क्वेसन के छ भने what is disaster? Disaster what is disaster? Write down its type, its and management disaster cycle. त्यही भएर एकदमै इम्पोर्टेन्ट छ हेर्नुहोस् है, यो क्वेसन एकदमै भिभिआई छ, तपाईँको 5 मार्क्समा पनि सोधेको छ। त्यही भएर यो जुन मैले लेखाउँछु यो 10 मार्क्स अनुसार लेखाउँछु। अब त्यसमा चाहिँ 5 मार्क्स सोध्यो भने तपाईँहरू मिलाइजुलाई लेख्नुपर्ने हुन्छ है। के भनेको छ क्वेसनले, what is the disaster है, डिजास्टर भनेको के हो, राइट डाउन टाइप, उसको चाहिँ टाइप्सहरू लेख्नुहोस् र सँगसँगै उसको चाहिँ म्यानेजमेन्ट पनि लेख्नुहोस् र साथसाथै चाहिँ डिजास्टर जुन साइकल छ त्यो पनि लेख्नुहोस् है। It's effect यहाँ छुटेछ, असर पनि लेख्नुहोस् है भनेको छ। Its effect and management of disaster cycle, ल इफेक्ट लेख थप्नु होला है। ल अब हामी सुरु गरिहाल्छौँ, किनभने हामीसँग टाइम छैन धेरै, त्यही भएर अब चाहिँ हामी सुरु गरिहाल्छौँ। अब डिजास्टर भनेको चाहिँ लेख्नुहोस् है, Exceptional event which suddenly injury, kill or injury a large number of people is called disaster. ठिक छ, यो WHO अनुसार, WHO भन्छु, रेड क्रसको भनाइ अनुसार है, सानो डेफिनेसन है, according to Red Cross, red क्रसको अनुसार चाहिँ यो डेफिनेसन हो है। यो सानो थियो त्यही भएर मैले यही लेखिदिएको छु, तपाईँहरूले पढ्न पनि सजिलो हुन्छ र बुझ्न पनि सजिलो छ। के भन्छ भने exceptional event which the suddenly kill injury a large number of people. के भन्छ भने अचानक सोचे भन्दा बढी हैन घटना घटिदिन्छ, एक्कासी चाहिँ त्यहाँ चाहिँ के भइदिन्छ, मान्छेहरू हैन मर्ने, चोटपटक लाग्ने हैन धेरै मात्रामा चाहिँ हुन सक्छ हैन। त्यसलाई चाहिँ हामी के भन्ने, डिजास्टर भन्ने। कुनै पनि ठाउँमा अचानक मान्छे चाहिँ मरिरहेको छ, चोटपटक लागिरहेको छ, लार्ज नम्बरमा सोचे भन्दा बढी चाहिँ के भइरहेको छ होइन, नसोचेकै घटना घटिरहेको छ भने। ल, अब यसको चाहिँ हामी टाइप छ है, दुई तिनवटा डिफिनेसन फरक छ, तर मलाई सजिलो यो डिफिनेसन लाग्यो कि त्यो भएर यो डिफिनेसन मैले तपाईँहरूलाई राखिदिएको छु, पढ्न पनि सजिलो हुन्छ ल। अब टाइप्समा छ, टाइप्स अफ डिजास्टरमा छ, नम्बर 1मा छ तपाईँको एउटा छ नेचुरल डिजास्टर है, नेचुरल डिजास्टर। अब यो नेचुरल डिजास्टर तपाईँको के के हुन सक्छ है, प्रकृतिबाट हुने चाहिँ हैन, के के हुन सक्छ भनेर ल्यान्ड, भोल्कानो इरप्सन, भोल्कानो वा भोल्कानिक इरप्सन, यिनीहरू चाहिँ के हुन् भने तपाईँको नेचुरल डिजास्टरभित्र पर्यो है, एक्जाम्पल हो है। त्यसपछि दोस्रो नम्बरमा छ म्यानमेड डिजास्टर है, म्यान मेड डिजास्टर। अब म्यानमेड डिजास्टरभित्र चाहिँ के के पर्छ भने जस्तै वार है, भिडन्त हुन्छ। त्यसपछि अर्को चाहिँ टेक्निकल डिजास्टर भयो, टेक्निकल डिजास्टर, टेक्निकल डिजास्टर, टेक्निकलको कारणले गर्दाखेरि कहिले कसो के हुन सक्छ, डिजास्टरहरू हुन सक्छ, डिजास्टर। त्यसपछि भोपाल ग्यास ट्रेजेडी है, यिनीहरू चाहिँ के हुन् भने म्यानमेड डिजास्टर है। ल, अब टाइप्समा चाहिँ यो दुई टाइप्सको हुन्छ, एउटा चाहिँ नेचुरल हुन्छ र एउटाको चाहिँ म्यानमेडबाट हुने चाहिँ डिजास्टर हुन्छ। नेचुरलमा तपाईँको अर्थक्वेक, ल्यान्डस्लाइडहरू, फ्लड्सहरू, भोल्कानो इरप्सनहरू तपाईँको नेचुरल डिजास्टरभित्र परे। म्यानमेड चाहिँ डिजास्टरभित्र वा टेक्निकल डिजास्टरहरू भए है। त्यसपछि अर्को तपाईँ सन् 1900 रातमा चाहिँ के भएको थियो भने भोपाल है, मध्य प्रदेशमा चाहिँ एउटा कम्पनी थियो है, युनियन कार्बाइड इन्डियन कम्पनी थियो। त्यसमा चाहिँ त्यति बेला चाहिँ कीटनाशक उत्पादन गर्ने एउटा कम्पनी हो त्यो है, यो भोपाल ग्यास ट्रेजेडी। त्यसमा चाहिँ के गरेको थियो भने मिथाइल आइसोसाइनेट भन्ने चाहिँ होइन के थियो भने त्यसमा चाहिँ एउटा चाहिँ के भयो, कल कारखानाबाट ठुलो मात्रामा चाहिँ त्यो ग्यास चाहिँ के भयो, मिथाइल आइसोसाइनाइड चाहिँ के भयो भनेपछि ग्यास चुहिएर आसपासका बासिन्दाहरूमा निद्रामै के भयो भने चाहिँ विष फैलियो र हजारौँ मानिसको त्यहाँ तत्काल मृत्यु भयो र लाखौँ मानिसको चाहिँ दीर्घकालीन रूपमा प्रभावित भयो है। यो कुरा चाहिँ 1983मा भयो र 1984 डिसेम्बर 2 र 3 गते चाहिँ भएको थियो है, मध्य प्रदेशमा भएको थियो। ल, त्यसपछि अब हाम्रो के भयो, डेफिनेसन पनि भयो, राइट डाउन the type भयो। अब इफेक्ट है, अब यसले चाहिँ के के असर गर्न सक्छ, अब यसको चाहिँ इफेक्ट लेख्छौँ है त, इफेक्ट्स। अब तपाईँहरू मिलाएर लेख्नु ल, मैले डाइरेक्ट लेखेँ है। अब तपाईँको इमिडिएटली इफेक्ट के के गर्न सक्छ त्यहाँ है, इमिडिएट इफेक्ट के के गर्न सक्छ। अब त्यहाँ इमिडिएट इफेक्ट के के हुन सक्छ भनेर पोइन्टमा लेखिदिनुहोस्। It may causes unexpected Number of unexpected number of death भएको हुन्छ, इन्जुरी भएको हुन्छ है, त्यसपछि इलनेस भएको हुन्छ, त्यसपछि exceeding therapeutic capacity of local health care family, local health care family। ल सुन्नुहोस् है, यो पोइन्टले के भन्यो भने तपाईँको त्यहाँ तत्काल इफेक्ट के हुन सक्छ भने जस्तै त्यहाँको जुन के हुन्छ भने होइन पिपुलहरू हुन्छ, मान्छेहरू हुन्छ त्यो एरियाको है, जहाँ चाहिँ के हुन्छ भने डिजास्टर आएको हुन्छ त्यहाँ चाहिँ होइन नसोचेको भन्दा बढी चाहिँ त्यहाँ मान्छेहरूको मृत्यु भइरहेको हुन्छ, चोटपटक लगाइदिइसकेको हुन्छ होइन, बिरामी भइरहेको हुन्छ है। यस्तो कुराहरू चाहिँ इमिडिएटली चाहिँ हुनसक्छ त्यो ठाउँमा है। ल त्यसपछि अर्को कुरा के हुनसक्छ भने त्यहाँको चाहिँ के हुन्छ भने इन्फ्रास्ट्रक्चरहरूले may cause damage of infrastructure of health facility leading to disruption of preventive and therapeutic health care provision and increase the morbidity and mortality. के भन्छ भने अब सुन्नुहोस् है, अर्को कुरा के हुन सक्छ भने सुन्नुहोस् है, त्यहाँ के हुन सक्छ भने जस्तै त्यहाँका जुन के अरे इन्फ्रास्ट्रक्चर छन्हरू होइन, हेल्थ फेसिलिटीका इन्फ्रास्ट्रक्चरहरू छन्, त्यो ड्यामेज भयो भने त्यहाँका के हुनसक्छ, जुन बचाउन पर्ने हामीले जुन हेल्थको केयर गर्न सक्ने चाहिँ होइन त्यो जुन क्षमता हुन्छ त्यो क्षमता चाहिँ हाम्रो के हुनसक्छ घटेर चाहिँ के हुनसक्छ त्यहाँ मान्छेको मृत्यु हुनसक्छ होइन, मृत्युको दर बढ्न सक्छ, मोर्टालिटीको दर बढ्न सक्छ है। त्यही कारणले गर्दाखेरि यो डिजास्टर आयो भने यस्तो समस्याहरू आइरहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अर्को कुरा के हुन्छ भने तपाईँहरूले चाहिँ जस्तै यो लेख्न सक्नुहुन्न भने यति मात्रै लेख्नुहोस् के, गाह्रो मान्नुहुन्छ भने it may cause of infrastructure of health facility भनेर यति लेखिदिए पनि भयो है। अब यसमा चाहिँ होइन लामो लाग्छ भने अब अर्को कुरा यसमा चाहिँ अर्को के लेख्न सक्नुहुन्छ भने it may causes physiological and psychological behavior change, psychological behavior change भइदिन्छ, बिहेभियर चेन्ज, ठिक छ। अर्को चाहिँ के गर्न सक्छ, इमिडिएट इफेक्ट के गर्न सक्छ भने change in health care need है, हेल्थ केयर निड। अर्को चाहिँ के हुन सक्छ, it may, अब यसमा सबै तपाईँहरूले लेख्नुपर्छ भन्ने छैन कि, एक दुई पोइन्ट, एक दुईवटा पोइन्ट लेख्नुहोस्, म तिन चारवटा लेखाइदिन्छु है। High burden Disease, contagious disease, viral burden है, BURDEN। ल, अब यो चाहिँ तपाईँको के भयो भनेपछि इमिडिएट इफेक्ट भयो है। अब चाहिँ अर्को चाहिँ के हुन्छ भने लङ टर्म इफेक्ट के पर्न सक्छ? लङ टर्म इफेक्ट तपाईँहरूले दुई तिनवटा पोइन्ट मात्रै लेख्नुहोस् है। मैले यो चार पाँचवटा लेखाइदिनुको कारण जस्तै तपाईँ चार पाँचवटा घोक्नुभयो भने कमसेकम दुई तिनवटा त याद हुन्छ भनेर त्यो लेखाइदिएको हो है। यसमा चाहिँ दुई तिनवटा मात्रै लेख्नु होला। अब यसमा चाहिँ के हुन्छ भने डिस्रप्सन अफ इकोनोमिक डेभलपमेन्ट है। त्यसपछि अर्को कुरा के हुनसक्छ? Damage of infrastructure, damage of infrastructure। अर्को चाहिँ के हुनसक्छ? Lack of essential health coverage, essential health coverage। त्यसपछि अर्को प्रब्लम आउन सक्छ, problem of rehabilitation and disability है। त्यसपछि अर्को चाहिँ प्रब्लम अफ सोइल इरोजन। त्यसपछि अर्को चाहिँ यहाँ लेखिदिनुहोस् है माइग्रेसन। यति लेख्नुहोस् है। अब यसको चाहिँ हामी के गर्छौँ भने म्यानेजमेन्ट लेख्छौँ है त। म्यानेजमेन्टमा चाहिँ अब के लेख्नुहोस् भने म्यानेजमेन्ट, अब म्यानेजमेन्टमा के गर्न सक्नुहुन्छ भन्ने कुरा अब चाहिँ लेख्नुहोस् त। के गर्न सक्नुहुन्छ? The way of addressed, म्यानेजमेन्टभित्र चाहिँ के गर्न सक्नुहुन्छ? The way of addressed the disaster is by being protective है, प्रोटेक्टिभ। म्यानेजमेन्ट भन्दा पनि तपाईँले के लेख्नुभयो भने चाहिँ प्रिभेन्सन लेख्नुहोस् है, राम्रो सुन्छ। त्यसलाई म्यानेजमेन्ट क्वेसनलाई म्यानेजमेन्ट काटेर प्रिभेन्सन राख्नु होला त। प्रिभेन्सन गराउनु है। त्यसपछि अर्को पोइन्टमा लेख्नुहोस् this means identifying potential hazard and devising safeguard to migrate the impact. त्यसपछि अर्को पोइन्टमा लेख्नुहोस् Planning and designing, planning and designing the city in way that minimize the risk of flooding and other event. ल, यति लेख्नुहोस् प्रिभेन्सन। त्यसपछि अब बाँकी के बच्यो हाम्रो? स्टेप्सहरू है। स्टेप, साइकल भने पनि एउटै कुरा हो। स्टेप भने पनि त्यही हो, साइकल भने पनि त्यही हो है। फटाफट लेख्नुहोस् त, अर्को विषयमा जानु पर्यो। ल, अब यसको चाहिँ साइकल भने पनि स्टेप भने पनि एउटै कुरा हो है। यो म्यानेजमेन्टको है। Management cycle of disaster भने पनि, स्टेप्स अफ डिजास्टर भने पनि एउटै कुरा हो है। ल, अब यसमा चाहिँ तपाईँले के गर्नुहोस् भने ठ्याक्क साइकल बनाउनुहोस् एउटा। के साइकल बनाउनुहोस् भने, के साइकल बनाउनु भन्ने एउटा डिजास्टर मिटिगेसन, मिटिगेसन, मिटिगेसन पछि के हुन्छ तपाईँको? प्रिपेयर्डनेस, प्रिपेयर्डनेस, प्रिपेयर्डनेस पछि चाहिँ के हुन्छ? डिजास्टर रेस्पोन्स, त्यसपछि डिजास्टर रिकभरी, डिजास्टर रिकभरी। ल, यस्तै साइकल चलिरहन्छ है त। यो खासमा यता हो है, गल्ती लेखेको छु मैले।
ल, अब सुरुमा के हुन्छ? डिजास्टर मिटिगेसन हुन्छ, त्यसपछि प्रिपेयर्डनेस हुन्छ, त्यसपछि हामी डिजास्टरको रेस्पोन्स गर्नु पर्यो, त्यसपछि डिजास्टर रिकभरी गर्नु पर्यो है त। ल, अब हामी स्टेप बाई स्टेप जान्छौँ है त। Disaster mitigation, disaster mitigation. ल, अब डिजास्टर मिटिगेसन भनेको चाहिँ के हो भने यो भनेको हामी लेख्नुहोस् त यसमा action taken to reduce the risk factor, risk of disaster, risk factor होइन है, रिस्क अफ डिजास्टर, ठिक छ। त्यसपछि यसमा चाहिँ पब्लिक एजुकेसन दिन्छौँ हामी अब डिजास्टरको बारेमा, डिजास्टर है। त्यसपछि अर्को कुरा यसमा के गर्न सक्छौँ हामी? अर्को कुरा यसमा रिस्कलाई एसेसमेन्ट गर्छौँ, रिस्कलाई के गर्छौँ? एसेसमेन्ट गर्छौँ है। अर्को कुरा यसमा के गर्छौँ? यसमा एसेसमेन्ट of high risk, त्यसपछि भेनरेबल ग्रुप। अब यो के भन्छ भने डिजास्टर मिटिगेसन भनेको चाहिँ है, अब कुन कुन ठाउँमा खतरा छ त्यसलाई घटाउनको लागि चाहिँ हामीले मिटिगेसन गर्छौँ है। यो एक्सन कति बेला लिने हो भने जस्तै कुन ठाउँमा रिस्क छ, कुन एज ग्रुपमा चाहिँ रिस्क छ हैन, कुन पपुलेसनमा रिस्क छ भनेर यो हामीले डिजास्टर मिटिगेसन गर्छौँ है। अब यसमा चाहिँ के के गर्छौँ भने हामी चाहिँ डिजास्टरको बारेमा चाहिँ पब्लिकलाई एजुकेसन दिन्छौँ होइन, जनताहरूलाई चाहिँ शिक्षा दिने काम गर्छौँ। त्यसपछि कहाँ छ रिस्क, कुन ठाउँमा रिस्क छ त्यसलाई हामी चाहिँ एसेसमेन्ट गर्ने काम चाहिँ केमा गर्छौँ हामी? डिजास्टर मिटिगेसनमा गर्ने काम गर्छौँ है। ल, अब नम्बर 2 मा लेख्नुहोस् डिजास्टर प्रिपेयर्डनेस, डिजास्टर प्रिपेयर्डनेस। अब यो डिजास्टर प्रिपेयर्डनेसमा चाहिँ के गर्छौँ भने यो कति बेला लेख्छौँ भने action taken prior of भन्दा पनि टु अनसेट अफ डिजास्टर है। त्यसपछि प्री प्लान एक्टिभिटिज गर्छौँ, यसमा प्री प्लान एक्टिभिटिजहरू गर्छौँ। त्यसपछि अर्को चाहिँ इमर्जेन्सी प्रिपेयर्डनेस गर्छौँ, यसमा प्रिपेयर्डनेस प्लान गर्छौँ वार्निङ सिस्टमबाट है। त्यसपछि अर्को कुरा के गर्छौँ भने टु प्रोभाइड ट्रेनिङ दिन्छौँ टु पब्लिक। अर्को कुरा यसमा चाहिँ के गर्छौँ भने प्रिपेयर्डनेस इन्क्लुड, यो भित्र चाहिँ के के पर्छ भने तपाईँको इन्जोइनिङ ट्रेनिङ, त्यसपछि evaluating and correction action ensuring The high level of readiness। अब यसमा चाहिँ के गर्छौँ भने हामी डिजास्टर आउनुभन्दा अगाडि चाहिँ हामी यसमा चाहिँ के गर्छौँ भने प्लान गर्छौँ है। त्यही भएर यो डिजास्टर प्रिपेयर्डनेसलाई प्री प्लान के स्टेप पनि भन्छ है। यसमा चाहिँ प्री प्लान एक्टिभिटिजहरू गर्नुपर्छ हामीले। यो इमर्जेन्सी यसमा चाहिँ के गर्न सक्छौँ भने हामी वार्निङ सिस्टमबाट होइन, वार्निङ सिस्टमबाट इमर्जेन्सी प्रिपेयर्डनेस प्लानहरू बनाउन सक्छौँ। अब यसमा चाहिँ के के गर्न सक्छौँ भने पब्लिकहरूलाई चाहिँ ट्रेनिङ गर्न दिने होइन, ट्रेनिङहरू दिने। अब प्रिपेयर्डनेसमा चाहिँ अब के गर्छ भने इन्जोइनिङ ट्रेनिङहरू दिने, इभालुएटिङ गर्ने, त्यसपछि करेक्सन अफ एक्सनहरू लिने, ensuring the high level of readiness होइन। यिनी कुराहरू चाहिँ के पर्छ भने डिजास्टर प्रिपेयर्डनेसभित्र चाहिँ यिनी कुराहरू चाहिँ लेख्नु होला है। ल, त्यसपछि अब अर्को छ, अर्को स्टेप छ हाम्रो डिजास्टर प्रिपेयर्डनेस है, प्रिपेयर्डनेस भन्छ, डिजास्टर रेस्पोन्स, डिजास्टर रेस्पोन्स। अब डिजास्टर रेस्पोन्सभित्र चाहिँ के कुरा पर्छ भने अब यसमा चाहिँ तपाईँको एक्सन कति बेला एक्सन लिने हो भने एक्सन टेकन ड्युरिङ डिजास्टर। डिजास्टरको बेलामा चाहिँ हामी के गर्नुपर्छ भने यो के गर्नुपर्छ, डिजास्टर रेस्पोन्स भनेको चाहिँ हामी कति बेला रेस्पोन्स लिनु पर्यो, जब चाहिँ के हुन्छ भने डिजास्टर आउँछ त्यति बेला है। अब यसमा चाहिँ के गर्नु पर्यो, रेपिड रेस्पोन्स टिम्सहरू के गर्नु पर्यो, एक्टिभ गर्नु पर्यो है। टिमहरू चाहिँ के गर्नु पर्यो, एक्टिभ गर्नु पर्यो। अर्को कुरा चाहिँ अब यसमा के गर्ने भने emergency operation, emergency operation during disaster, डिजास्टरको बेलामा चाहिँ इमर्जेन्सी गर्नुपर्ने कुराहरू चाहिँ के के छ त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो है। अब ट्रेस सिस्टममा राख्ने, को चाहिँ विशेष घाइते भएको छ है, को चाहिँ अलिकता कम छ है, कोही चाहिँ साधारण छ होइन, त्यही अनुसार चाहिँ ट्रेस सिस्टम राख्ने है, छुट्याइदिने। अर्को चाहिँ के गर्नु पर्यो, क्रिएट गर्नु पर्यो है, क्रिएट गर्नु पर्यो सर्च गर्ने मान्छे और रेस्क्यु टिमहरू है, रेस्क्यु टिमहरू। ल, यति लेख्नुहोस् यसमा। त्यसपछि अर्को स्टेप छ हाम्रो, अर्को स्टेप र साइकल के छ भने disaster recovery stage है। ल, अब यो डिजास्टर रिकभरी स्टेजमा चाहिँ अब के हुन्छ भने यो चाहिँ एक्सन कति बेला लिने हो भने action taken following disaster. जब डिजास्टर गइसकेपछि, डिजास्टर आइसकेपछि होइन लिने चाहिँ होइन, जब चाहिँ त्यहाँ भत्ताभुङ सबै कुरा गरिदियो होइन, आएर मान्छे बिरामी के भन्छ अरे, बिरामी भन्छु के अरे मान्छेको चाहिँ होइन पिपुलमा चाहिँ के भयो, उसको चाहिँ इन्फ्रास्ट्रक्चरहरू सब ड्यामेज गरिदियो होइन, उसको चाहिँ सोसियोलोजिकल फिजियोलोजिकलमा हार्मफुल गरिदिइसकेपछि यो स्टेज भनेको रिकभरी स्टेज भनेको त्यति बेला चाहिँ लिने एक्सन हो है। अब यसमा चाहिँ हामी के गर्न सक्छौँ, यो रिकभरीमा चाहिँ अब भूकम्पले गर्दाखेरि चाहिँ अब घर सर भत्केको छ होइन, बाढीले गर्दाखेरि घर सर बगायो भने हामी टेम्पोररी हाउस बनाइदिन सक्छौँ है। केही समयको लागि चाहिँ के गरिदिन सक्छौँ भने त्यसको चाहिँ हाउसहरू हाउसिङहरू बनाइदिन सक्छौँ। अर्को चाहिँ के गर्न सक्छौँ भने मेडिकल क्याम्पहरू चलाउन सक्छौँ त्यो ठाउँमा है, रिकभरीको लागि। अब जस्तै त्यति बेला चाहिँ के हुनसक्छ, तपाईँको के हुन्छ भने त्यहाँ चाहिँ होइन कन्टेजियस डिजिजहरू चाहिँ धेरै नै भइसकेको हुन्छ। त्यति बेला चाहिँ हामी के गरिदिनु पर्यो, तपाईँहरू मेडिकल क्याम्पहरू चलाइदिनु पर्यो। अर्को चाहिँ क्ल्याम्प फर प्रोसेसिङ, Processing and guarantee. यो भनेको चाहिँ के हो भने तपाईँहरू जस्तै अब राहत वितरण कार्यक्रम हुन्छ नि त हो, अब त्यहाँ जो जो चाहिँ अब भूकम्प पीडित छन्, बाढी पीडित छन् भने तिनीहरूलाई चाहिँ लगेर चाहिँ के गर्नु पर्यो, राहत बाँड्नु पर्यो नि त रिकभरीमा ल्याउनुलाई। अर्को चाहिँ मेडिकल काउन्सिलिङहरू गर्नु पर्यो है, मेडिकल काउन्सिलिङहरू गरिदिने, ठिक छ। अर्को कुरा चाहिँ के गर्नु पर्यो भनेपछि रिहेबिलिटेसन होइन, पुनर्स्थापना गरिदिनु पर्यो तिनीहरूलाई, टेटिङ है, रिहेबिलिटेटिङ गरिदिनु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ रिकन्स्ट्रक्सन अफ बिल्डिङ, बिल्डिङ भन्छु फेरि बिल्डिङ, रिकन्स्ट्रक्सन अफ बिल्डिङ है, घरहरू बनाइदिनु पर्यो बिचराहरूलाई। अर्को कुरा चाहिँ साइकोलोजिकल सपोर्टहरू दिनु पर्यो, साइकोलोजिकल सपोर्टहरू गरिदिनु पर्यो। यति लेख्नुभयो भने चाहिँ मजाले पुग्छ हेर्नुहोस् है। ल, यति लेख्नुभयो भने चाहिँ 10 मार्क्स तपाईँको आउने भयो है त। हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट क्वेसन। हामी चाहिँ साधारण भाषामा सबै कुरा लेखेको छौँ है। इक्जाममा चाहिँ ट्याक्क हेर्ने बित्तिकै पनि अट्र्याक्टिभ होस् भनेर त्यो हिसाबले लेखिदिएको छु है। ल त्यसपछि अब जान्छौँ हामी अर्को क्वेसनमा जान्छौँ है त। भइसक्यो सबैको? भयो कि भएन ल भन्नु त? भइसक्यो होला सबैको है। ल अब क्वेसन नम्बर 19 हो क्या? ल क्वेसन नम्बर 19 मा जान्छौँ है त। क्वेसन नम्बर 19 मा के छ भने define PPH, its causes, type and management in detail. ल के भन्छ भने PPH भनेको चाहिँ के हो डिफाइन गर्नुहोस्, साथसाथै त्यसको कारणहरू लेख्नुहोस् र त्यसको टाइप्सहरू लेख्नुहोस् र यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्न सकिन्छ भनेर यो क्वेसन सोधेको छ। हेर्नुहोस् अब यसलाई चाहिँ हामी कसरी डिल गर्न सक्छौँ भने है कसरी सोध्न, यो 10 मार्क्समा सोधेको क्वेसन हो। अब चाहिँ हामी के गर्छौँ भने अब यो क्वेसनलाई चाहिँ डिल गर्छौँ है त। आज चाहिँ हामी दुईटा लङ क्वेसन पढ्दैछौँ है त। लेख्नुहोस् त, PPH is defined as loss of 500 ml or more than भन्दा पनि more blood है। More blood loss or More blood with loss भन्दा पनि with during or okay, define a loss of 5 ml or more blood loss during or with 24 hours of the birth and up to 6 weeks after delivery. Yeah, it's called PPH. के भन्छ भने है, 500 वा 500 भन्दा बढी चाहिँ हैन ब्लड चाहिँ लस हुन्छ है विथ 24 घन्टाभित्रै है, बच्चा जन्मेको 24 घन्टाभित्रै अथवा चाहिँ हैन चार के अरे चार भन्छु के अरे 6 हप्ताभन्दा माथि र आफ्टर डेलिभरी है, डेलिभरी पछि चाहिँ के हुन्छ भने हैन आफ्टर डेलिभरी भएको चाहिँ 6 हप्तासम्म चाहिँ के हुन्छ भने हप्तापछि चाहिँ ब्लिडिङ हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्ने, पिपिएच भन्ने है त। ल ल अब यसको चाहिँ कजेसमा चाहिँ हामी जान्छौँ। यसको चाहिँ कजेसमा चाहिँ के हुन्छ भने है, कजेसलाई ट्याक्क हामी यसलाई चाहिँ दुई भागमा विभाजन गरिदिन्छौँ। एउटा चाहिँ इमिडिएट कजेस के हुन सक्छ, इमिडिएट कजेस के के हुन सक्छ। इमिडिएटमा चाहिँ के हुन्छ, ड्यु टु एटोनिक युटेरसको कारणले हुन सक्छ, ठिक छ, एटोनिक युटेरसको कारणले गर्दाखेरि हुन सक्छ। Tear in the cervix, vagina or perineum है, यदि चाहिँ सर्भिक्स, भेजाइना अथवा पेरिनियम च्यात्यो भने पनि हुन सक्छ है। त्यसपछि रिटेन टिस्यु भयो भने पनि त्यसको कारणले गर्दा पनि हुन सक्छ है, रिटेन टिस्युको कारणले गर्दा पनि हुन सक्छ। इन्भर्टेड अथवा रप्चर है, इन्भर्टेड अथवा रप्चर युटेरस भयो भने पनि हुन्छ। अर्को चाहिँ ब्लिडिङ डिसअर्डर भयो भने त्यसको कारणले गर्दा पनि के हुन सक्छ, पिपिएच हुन सक्छ है त। यो चाहिँ के भयो, इमिडिएट कजभित्र पर्यो है। अब डिले कजमा चाहिँ के के हुन सक्छ है, पछि चाहिँ हैन के के कारणले गर्दाखेरि पिपिएच भइरहेको हुन्छ भनेर सोध्यो भने अब तपाईँको इन्फेक्सनको कारणले गर्दाखेरि हुन सक्छ है। अर्को चाहिँ के हुन्छ भने रिटेन फर्गामेन्टको कारणले गर्दाखेरि भइरहेको हुन्छ है। अब यसरी लेख्यो भने चाहिँ ट्याक्क मार्क्स पनि खतरा आउनेवाला छ है। त्यसपछि अब यसको चाहिँ टाइप्समा जान्छौँ है, types of PPH, types of PPH. अब टाइप्समा चाहिँ हैन पिपिएच दुई टाइपको छ, एउटा चाहिँ प्राइमरी पिपिएच र अर्को चाहिँ सेकेन्डरी पिपिएच। अब प्राइमरी पिपिएच पनि थर्ड स्टेज पिपिएच र ट्रु पिपिएच भनेर विभाजन गरेको छ है। ल पिपिएच, अब यो पिपिएचलाई चाहिँ दुई भागमा विभाजन गरेको छ है। एउटा चाहिँ के छ, प्राइमरी पिपिएच र अर्को छ सेकेन्डरी पिपिएच, सेकेन्डरी पिपिएच। अब यो प्राइमरी पिपिएचलाई पनि के गरेको छ भने दुई भागमा विभाजन गरेको छ है। यो प्राइमरी पिपिएचलाई पनि दुई भागमा विभाजन गरेको छ, एउटा थर्ड स्टेज पिपिएच भनेर है, र अर्को चाहिँ के छ भने ट्रु पिपिएच भनेर। तपाईँहरू धेरैलाई यो थाहा छैन होला है। यो कुरा चाहिँ अब पिपिएचको टाइप्समा यति कुरा लेखिदिनुहोस् है। अब यसको चाहिँ हामी म्यानेजमेन्ट लेख्छौँ है। यसको चाहिँ म्यानेजमेन्ट, पिपिएचको के गर्छौँ? म्यानेजमेन्ट लेख्छौँ है त। ल, म्यानेजमेन्टमा के लेख्नुहोस् भने shoot for help, mobilize all available health personnel, ठिक छ। त्यसपछि इभालुएट भाइटल साइन है, जसमा चाहिँ टिपिआर बिपीहरू हेर्ने है। त्यसपछि अर्को चाहिँ के गर्नु पर्यो? इस्टाब्लिस आइभी लाइन है, जसमा चाहिँ अब के गर्न सक्नुहुन्छ? ड्र ब्लड ग्रुप लेख्नुभन्दा यही राख्नुहोस् ल, ड्र आइभी लाइन। त्यसपछि अर्को चाहिँ युरिन आउटपुट चार्ट मोनिटरिङ है। त्यसपछि स्टार्ट गर्ने है। स्टार्ट चाहिँ start rapid infusion of normal saline अथवा रिङ्गर ल्याक्टेट एन्ड 15देखि 20 मिनट if possible छ भने है। के भन्छ भने चाँडैभन्दा चाँडै चाहिँ के गर्नु पर्यो? नर्मल सलाइन अथवा आरएल अथवा चाहिँ 15देखि 20 मिनटभित्र चाहिँ के गर्नु पर्यो? आरएल अथवा एनएस चाहिँ जोडिहाल्नु पर्यो है त। ल, त्यसपछि अर्को कुरा के गर्नु पर्यो भने मसाज गर्नु पर्यो है। Massage the uterus to expel the clot है। जहाँ चाहिँ के भएको छ भने क्लट भएको छ, त्यसमा चाहिँ हामीले युटेरसलाई चाहिँ के गर्नु पर्यो? मसाज गर्नलाई, एक्सपेल the क्लट जम्मा भएकोलाई हैन, एक्सपेल गर्नुलाई हामीले चाहिँ के गर्नु पर्यो? युटेरसको चाहिँ मसाज गर्नु पर्यो है। अब गिभ अक्सिजन दिने, अक्सिजनको कमी छ भने गिभ अक्सिजन दिने 6 to 8 liter per minute by मास्कद्वारा है त। त्यसपछि अर्को चाहिँ के गर्नु पर्यो? मोनिटर गर्नु पर्यो भाइटल साइनहरू and blood loss every 15 minute। Blood loss भएको, ब्लड लस छ भने एभ्री 15-15 मिनटमा चाहिँ के गर्नु पर्यो? मोनिटर गर्नु पर्यो है। त्यसपछि अर्को कुरा चाहिँ के गर्न सक्छौँ? मोनिटर गर्ने। के मोनिटर गर्ने भने फ्लुइड इन्टेक, फ्लुइड कति दियो भनेर मोनिटर गर्नु पर्यो है। र युरिन आउटपुट पनि मोनिटर गर्नु आउटपुट। त्यसपछि चेक गर्ने to see placenta has been expelled। Check गर्नु पर्यो, प्लासेन्टालाई मजाले हेर्नु पर्यो, एक्सपेल भइरहेको छ कि छैन। भएको छैन भने के गर्नु पर्यो? If placenta not delivered छ भने के गर्नु पर्यो? रिटेन प्लासेन्टा छ भने के गर्नु पर्यो? अक्सिटोसिन दिनु पर्यो। टोसिन दिनु पर्यो। कति? 20 युनिट दिनु पर्यो। इन 20 युनिट दिनु पर्यो है, 20 युनिट दिनु पर्यो इन। यो त आफै मिलाएर लेख्न सक्नुहुन्छ तपाईँहरू, नर्सिङ साथीले मजाले चाहिँ यो मिलाएर लेख्न सक्नुहुन्छ है। इन 5000 ml, 500 ml, 40देखि 60 drop पर मिनट दिनु पर्यो है त। If placenta चाहिँ डेलिभर्ड भइगएको छ भने, डेलिभर्ड भयो भने, डेलिभर्ड भएको छ भने है, प्लासेन्टा डेलिभर भएको छ भने के अरे म्यानेज गर्ने है। Manage according to cause, cause अनुसार चाहिँ म्यानेज गर्ने। जस्तै हामी administer oxytocin 20 unit in 500 ml आरएलमा 40देखि 60 drop पर मिनट दिने है। त्यसपछि अर्को के गर्नु पर्यो? बाइएनुअल कम्प्रेसनहरू गर्ने है। त्यसपछि अन्य कुराहरू चाहिँ गर्ने है। ल, अब अर्को कुरा यसमा चाहिँ के थप्न सकिन्छ? अब रिफर गर्ने ट्याक्क भएन भने फर्दर म्यानेजमेन्टको लागि है, यदि कम्प्लिकेसन कुनै छ भने management if complication and bleeding not stop छ भने for uterine ligation अथवा सिएस छ भने। ल, यति कुरा लेख्नुहोस्। अर्को अब यसमा चाहिँ के थप्न सकिन्छ भने जस्तै रिफर गर्ने बेला हामी चाहिँ के गर्नु पर्यो? आरएल चाहिँ जोडेर पठाउनु पर्यो है। रिफरल बेलामा चाहिँ रिफरल स्लिपहरू दिने है। Referral slip should made with IV line impact and all intervention record, intervention recorded। Refer गर्ने बेलामा चाहिँ के गर्नु पर्यो? रिफरल स्लिपमा चाहिँ आइभी लाइन चाहिँ के कति दिएको छ होइन, त्यो ट्याक्क ओपन गरेर होइन, त्यसपछि जुन रेकर्डहरू जुन छ मजाले त्यो भरिदिएर चाहिँ के गर्नु पर्यो? रिफर गर्नु पर्यो है। त्यसपछि अर्को चाहिँ के गर्नु पर्यो?
हेल्थ वर्करले चाहिँ के गर्नु पर्यो, पेसेन्टलाई चाहिँ के गर्नु पर्यो, के अरे कहाँ पठाउने के पठाउने इन्स्टिट्युसनको बारेमा चाहिँ भनिदिने है, सिकाइदिने यो ठाउँमा लग्ने भनेर। हेल्थ वर्कर should, जसले हेल्थ पोस्टमा काम गरिरहेछ नि त्यो सबै थाहा होला क्या, कसरी गर्ने के गर्ने भनेर। अब त्यो नेपालीमा लेखिने हुन्छ है त, patient to referral institution, रेफरलको एउटा मात्रै अप्सन छ है। ल त्यसपछि अर्को कुरा के गर्न सक्नुहुन्छ भने इन्फर्मेसन should be, यो पनि लेख्नुहोस्, इन्फर्मेसन should referral institution of doctor institution and doctor or doctor लेख्नु भइहाल्छ। यो नेपालीमा पनि चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ है, नर्सिङ साथीको लागि एकदमै इम्पोर्टेन्ट छ है। मैले अब यति कुराहरू लेखाइदिएको छु, अब तपाईँहरूले चाहिँ मजाले चाहिँ मिलाएर आफै लेख्न सक्नुहुन्छ है। यो चाहिँ पिपिएचको बारेमा धेरै चाहिँ इम्पोर्टेन्ट नर्सिङ साथीलाई छ है। यति कुरा मैले लेखाइदिएको छु, अब आफूलाई जानेको कुराहरू थपथुप गरेर चाहिँ लेख्न सक्नुहुन्छ है। डिजास्टर चाहिँ अयब साथीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भयो, पिपिए चाहिँ अनमी साथीहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भयो है। यो के छ भने अयबमा पनि सोध्न सक्छ, अनमीलाई पनि सोध्न सक्छ है फेरि, तर मस्ट चाहिँ बिबिआई चाहिँ के भयो भने डिजास्टर चाहिँ अयबलाई चाहिँ धेरै जसो सोधिरहेको हुन्छ, र पिपिए चाहिँ अनमीहरूलाई चाहिँ सोधिरहेको हुन्छ। सोध्न त अब सक्छ, मुढैको कुरा त हो क्या अरे होइन, जसलाई पनि सोध्न सक्छ, तर अब अहिले चाहिँ टार्गेट भन्न खोजेको। ल 10 मार्क्स अयबलाई पनि दिएँ, 10 मार्क्स एनएमलाई पनि दिएँ। आजलाई चाहिँ हामी यति नै गर्छौँ है। राम्रोसँग पढ्नु होला, पढाएको कुराहरू चाहिँ राम्रोसँग याद गर्नु होला। यो एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराको मैले क्वेसनहरू लिएर आउँछु है। मैले अनावश्यक कुराको छलफल गराउँदैन, हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनको चाहिँ मात्रै छलफल गराउँछु, जुन चाहिँ के छ भने के हुन्छ भने एकदमै इम्पोर्टेन्ट हुन्छ इक्जाम पोइन्ट भ्यूले है। र यहाँबाट क्वेसन हेर्नु होला, धेरै नै पर्नेवाला छ, हेर्दै गर्नु होला। म यो ग्यारेन्टी दिन्छु, मैले जुन क्वेसनको यहाँ प्र्याक्टिस गराउँछु त्यो क्वेसनबाट धेरै नै पर्ने सम्भावना हुन्छ, हेर्दै गर्नु होला है। ल ल म सुरुबाट देखाइदिएँ। ल अझ पढाएको सुरुबाट ल स्क्रिनसट गर्नु, जो साथीहरू पछि आउनुभएको छ डिजास्टरको बारेमा स्क्रिनसट गर्नु है।
भयो होला सबैको। ल, अहिलेलाई चाहिँ हामी यति नै भन्दै है, कसैलाई केही सोध्नु पर्ने छ, केही समस्या छ कसैलाई छ भने भन्नुहोस्, नत्र हामी चाहिँ ब्याग के भन्छन् रे यति नै गर्छौँ है त। डिजास्टरको मैले लेखाइदिएको छु, डिजास्टरको ब्याग स्लाइड देखाएँ त मैले स्लाइड। भएन अझै? ल, आजलाई यति नै गर्छौँ हामी। सम्पूर्ण साथीहरूलाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको क्लास यहीँ अन्त्य गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। राम्रोसँग पढ्नु होला है, पढाइलाई चाहिँ कन्टिन्युटी दिनु होला। यति भन्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद। Good night, take care, bye, love you, miss you all my dear student. Thank you so much.